नेपालका पूर्व पश्चिम राजमार्ग र अरनिको राजमार्ग एसियन हाईवे अन्तर्गत पर्दछन्। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने काम सुरु भइसकेको छ। आज हामी नेपालको पूर्वी सिमाना मेची पुल अर्थात् काकडभिट्टादेखि सुनसरीको लौकही सडक खण्डको बारेमा चर्चा गर्नेछौँ। एसियाली विकास ब्याङ्कको 28 अर्ब 17 करोड रुपैयाँको लागतमा झापा, मोरङ र सुनसरीसँग जोडिएको पूर्व पश्चिम राजमार्गको 120 किलोमिटर क्षेत्र 4 लेनको बनाइनेछ। 71वटा नयाँ पुलसहित राजमार्ग विस्तार हुनेछ। राजमार्ग विस्तारका क्रममा करिब 12,000 भन्दा बढी रुख कटान हुँदैछन्। हाल ठेक्का आह्वान गरिसकिएको छ भने ठेक्का आह्वान अनुसार सञ्चालित यो सडक खण्ड झापाको काकडभिट्टादेखि सुनसरीको कोशी गाउँपालिकाको लौकीसम्म कुल लम्बाइ 120 किलोमिटर रहेको छ। यो सडक एसियन स्ट्यान्डर्ड मापदण्डको आधारमा अहिले निर्माण भइरहेको छ। सडकको चौडाइ 24 मिटरदेखि 50 मिटरसम्म हुनेछ। सडकको अधिकार क्षेत्र राइट अफ वे केन्द्र भागबाट 25-25 मिटरको हुनेछ। तत्काल 6वटा ठूला पुल निर्माण गर्न लागे पनि आवश्यकता परे बीचमा अन्य ससाना पुलहरू बन्नेछन्। यो सडक खण्ड आयोजना कोशी प्रदेशका मुख्य तराईका ठूला जिल्ला झापा, मोरङ र सुनसरी जिल्लामा पर्नेछ। यस आयोजनाबाट 12वटा नगरपालिका, 4वटा गाउँपालिका र एउटा उपमहानगरपालिकाका जम्मा 82वटा वडाहरू प्रभावित हुने जनाइएको छ। काकडभिट्टा-लौकही राजमार्गले 71वटा खोलाहरू पार गर्नुपर्नेछ। ती सबै खोलामा पुलहरू निर्माण गर्नुपर्ने अध्ययनले देखाइरहेको छ, जसमा 39वटा आरसीसी टी बिम पुल, 23वटा आरसीसी स्ल्याब पुल, 2वटा बक्स पुल, 7वटा भेन्टेड पाइप ब्रिजहरू रहेका छन्। सर्भिस रोड पनि दुवै साइडमा निर्माण गरिनेछ। सहरी क्षेत्रमा भने साइकल लेन, फुटपाथ तथा आकाशे पुल वा अन्डरपास निर्माण हुनेछ। जनावरहरूको आउजाउका लागि वन क्षेत्रमा वन्यजन्तु मैत्री क्रसिङ ब्रिज, ड्रेनहरू, स्लोप प्रोटेक्सन तथा अफ रोड सेफ्टीहरू निर्माण हुनेछन्। सहरी क्षेत्रमा क्यारिजवे 4 लेनको दुवैपट्टि 7.5 7.5 मिटरको हुनेछ भने फुटपाथ तथा साइकल लेन दुवैपट्टि 5.50 र 5.50 मिटरको निर्माण गरिनेछ। 6.50 र 6.50 को सर्भिस लेन दुवैतर्फ निर्माण गरिनेछ भने सहरी क्षेत्रमा सडक फुटपाथसहित 6 लेनमा विस्तार गरिने जनाइएको छ। धमाधम काम सुरु भइरहेको यस आयोजनाको सडक खण्डमा आकाशे पुल 10 र साना खालका अन्डरपास 20वटा निर्माण हुनेछ। सडक विस्तार गर्न निर्माण कम्पनीले निर्माण सामग्रीहरू भने स्थानीय स्रोतबाट नै खरिद गर्नुपर्ने शर्तहरू राखिएको रहेछ। 12वटा ठाउँमा आयोजनाका लागि क्याम्प निर्माण गरिनेछ। सन् 2023मा काम सुरु भएर 2026मा काम सम्पन्न हुने गरी यो आयोजना अहिले अगाडि बढिरहेको छ। यस सडक परियोजनाबाट 12 लाखभन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। सहरी क्षेत्रमा साइकल लेन, फुटपाथ, ड्रेनसहित निर्माण हुने यस सडकको पहिलो चरणको काम काकडभिट्टादेखि इटहरीसम्म सुरु भइरहेको छ। 300 मिटरभन्दा लामो पुल रहेको 6 स्थानमा सिग्नेचर पुल निर्माण हुनेछन् भने 3 प्रकारको डिजाइन गरिएको सडक ग्रामीण र जङ्गल भएको क्षेत्रमा 24 मिटर, अर्ध सहरी क्षेत्रमा 33 मिटर र सहरी क्षेत्र तथा मुख्य बजार क्षेत्रमा 50 मिटर चौडाइको हुनेछ। आयोजनाले काकडभिट्टा, इटाभट्टा, चारआली, बिर्तामोड, दमक, झुम्का, विराटचोक, इटहरी लगायतका 9वटा घना बस्ती भएको स्थानमा आकाशे पुल र अन्डरपास निर्माण गरिने बताएको छ। आयोजना सुरु भएको 3 वर्षमा समाप्त गर्ने गरी धमाधम सुरु भइरहेको यस आयोजना अन्तर्राष्ट्रिय मापदण्डमा बने पनि यसले इटहरीमा भने प्रभाव पार्ने देखिएको छ। ट्याङ्ग्रा खोलादेखि पश्चिम खेती खोला नजिकसम्म करिब 500 मिटर लामो पुल जस्तै सडक बन्नेछ र यो सडक यसरी निर्माण भए इटहरीलाई आर्थिक क्षति हुने भन्दै इटहरी उपमहानगरले आयोजनालाई स्काई ब्रिज बनाएर अहिले भएको सडक संरचना नहटाउन अनुरोध पत्र समेत पठाएको थियो। एसिया महादेशका 32 मुलुकलाई जोड्ने महान एसियाली राजमार्ग अन्तर्गत नेपालको 1 किलोमिटर भागमा मेची पुल निर्माण भएसँगै संरचना पूर्ण रूपमा निर्माण भइसकेको छ भने अहिले काकडभिट्टादेखि लौकीसम्म धमाधम द्रुत गतिमा रुख कटान भए पश्चात सडकहरूलाई मर्मत समार गर्ने काम भइरहेको छ। फराकिलो सडकका कारण सडकमा हुने सवारी दुर्घटना घटाउन तथा पूर्वी नाकाबाट स्थलमार्ग हुँदै आउने पर्यटकहरूको सङ्ख्या बढ्ने हुँदा मुलुकको अर्थतन्त्रमा यस राजमार्गले टेवा पुग्ने अपेक्षा गरिएको छ।
काकडभिट्टादेखि लौकीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए तापनि हाल अहिले भने 95.760 किलोमिटर मात्र सडक ठेक्का लागेर काम सुरु भइरहेको रहेछ, जसमा सडक आयोजनाले पूर्वी खण्ड र पश्चिम खण्ड गरी दुई भागमा विभाजन गरेको छ। काकडभिट्टादेखि सीतापुरसम्मको 45 किलोमिटर सडक दमक स्थित रहेको कार्यालयले हेर्नेछ भने सीतापुरबाट इटहरी पश्चिम पचरुकीसम्मको सडक इटहरी कार्यालयले हेर्नेछ। पूर्वी खण्डमा 21वटा पुलहरू निर्माण भइरहेका छन् भने 135वटा कलभर्टहरू निर्माण भइरहेका छन्, जसमध्ये फाइल फाउन्डेसन विधिबाट केर्खा खोला र कमल खोला पुल निर्माण भइरहेको र 35वटा कलभर्ट निर्माणको निर्माण कार्य जारी भइरहेको छ। तीव्र गतिमा काम सुरु भइरहेको यस सडक 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ एसियाली विकास ब्याङ्कले स्तरोन्नति गर्न लागेको यो सडक एसियन हाइवे मापदण्डमा बनिरहेको छ। एसियाली विकास ब्याङ्कले स्तरोन्नति गर्न लागेको यो सडकको लागत 300 मिलियन डलर रहेको। छिटो सम्पन्न गर्नुपर्ने यस आयोजनामा पर्ने निन्दा बिरिङ कन्काई पुल निर्माणका लागि एउटा र रतुवा बक्राहा र लोहन्द्रा पुल निर्माणका लागि अर्को ठेक्का लागेको छ। यी 6वटा पुल 300 मिटरभन्दा लामा छन्। काम छिटो सम्पन्न गर्न अलग अलग टेन्डर आह्वान भइरहेको छ। 3 वर्गमा निर्माण भइरहेको यस सडक बजार क्षेत्र, जङ्गल क्षेत्र र ग्रामीण क्षेत्र गरी छुट्याइएर काम अगाडि बढाइराखिएको छ। राष्ट्रिय राजमार्गलाई फराकिलो बनाउँदै एसियन मापदण्डमा कायम गर्ने यस आयोजनाले विभिन्न खण्डमा काम सुरु गरिरहेको छ भने तोकिएको समयमै काम सम्पन्न भए देशको आर्थिक समृद्धि र पर्यटकीय विकासलाई टेवा पुग्ने देखिन्छ। यसरी नै द्रुत गतिमा यस आयोजना सुचारू भइराखे तोकिएकै समयमा लक्ष्य पूरा भई प्रत्यक्ष रूपमा लाखौं व्यक्तिहरू लाभान्वित हुने थिए।